आजको यस भिडियो लेसनमा क्लास 9 पढ्ने स्टुडेन्ट नानीहरूलाई न्यानो स्वागत छ र आज हाम्रो युट्युब च्यानल मार्फत आजको हाम्रो लेसन परेको छ क्लास 9 को फिजिक्स च्याप्टर 10 ग्राभिटेसन फोर्सको तपाईले पाउनुहुन्छ एक्सर्साइजबाट पेज नम्बर 143 तपाईले यहाँ देख्नुहुँदैछ। त्यसमा भएको एक्सर्साइजलाई हामी क्वेसन नम्बर 3 बाट अलिकति हामी डिस्कस गर्नेछौँ। Explain this lesson in Nepali अनि those student who speak in Nepali, अनि तपाईको लागि यो जुन चाहिँ नेपालीमा एक्सप्लेन गरिएको जुन चाहिँ च्यानल छ तपाईलाई स्वागत छ फेरि पनि। र तपाई पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर जोडिन तपाईले नभुल्नुहोला। र क्वेसनमा पढेर सुनाउँदैछु। What is the magnitude of the gravitation force between the Earth and a 1 kg object on its surface? अब हामीले आज डिस्कस गर्दै गरेको कुरा के छ भनेदेखि चाहिँ हामीले पढ्दै थियौँ अर्थ र मुनको बिचमा कति फोर्स हुन्छ भन्ने विषय लिएर, अनि अर्थदेखि टाढा टाढाका कुराहरू कति फोर्स हुन्छ भनेर त्यसको विषयमा पनि हामीले धेरै कुरा गर्दै थियौँ भनेदेखि आज हामीले पढ्न पर्ने लेसन के पर्यो भन्दाखेरि चाहिँ 1 केजी मास भएको कुनै पनि अब्जेक्ट अर्थको सर्फेसमै राखिएको छ अथवा त्यहीँ प्लेस भएको छ, त्यसको चाहिँ ग्राभिटेसन फोर्स अर्थ र त्यो अब्जेक्टको बिचमा ग्राभिटेसन फोर्स हुन्छ भनेर त भन्छ सबैजनाले, तर कति हुन्छ त भन्ने कुरो चाहिँ हामीलाई थाहा छैन नि त। तर त्यो चाहिँ आज हामी निकाल्न सिक्नेछौँ। बुझ्नुहुँदैछ नि है मेरो कुरा? र हो यहाँ चाहिँ भन्दैछ यो एउटा अर्थ र त्यो 1 केजी अब्जेक्टको बिचमा फोर्स कति छ भनेर आज हामी निकाल्न सिक्नेछौँ। हेर्नुहोस्, त्यही क्वेसन यहाँनिर तपाईँको अगाडि छ, यहाँनिर सल्भ गरेको छु, त्यही क्वेसन हो। तपाईँको हातमा म्याथ बुक मतलब त्यो फिजिक्स बुक छैन भनेदेखि यहीँबाट पनि तपाईँले क्वेसन सार्न सक्नुहुन्छ आफ्नो कपीमा। र म तपाईँलाई सल्भ गर्न सुरु गर्दैछु। यो चाहिँ हामीले कति हुन्छ त भन्दाखेरि चाहिँ भक्कु हुन्छ भनेर हुँदैन, त्यस्तो एन्सर चाहिँ स्पेसिफिक भएन हो। हामीले स्पेसिफिक एन्सर दिनको लागि न्युमेरिकल्ली हामीले सल्भ गरेर निकाल्नु पर्यो, त्यसले हामीलाई 100% कन्भिन्स गर्न सक्छ। जब हामी फोर्स ग्राभिटेसन फोर्स कति छ भनेर निकाल्नका लागि हामीलाई एउटा फर्मुला त याद छ, फोर्स इक्वल्स टु जी अन्त M M by R square. यदि कुनै पनि अब्जेक्ट अर्थको सर्फेसमै छ भनेदेखि चाहिँ आर स्क्वायर, नत्र भनेदेखि टाढा टाढामा छ भनेदेखि डी स्क्वायर हुन्छ। डी भनेको चाहिँ डिस्टेन्स बिट्विन देम। ओके, अब हामीलाई याद हुनुपर्ने कुरा अर्थको मास। तपाईँले यहाँ क्वेसनमा पनि दिएको छ, तपाईँले त्यही लिन सक्नुहुन्छ। अर्थको मास 6 into 10 to the power 24 kg। धेरैचोटि यो नम्बरसँग तपाईँ अलिकति अप्ठ्यारो फिल गर्नुहुन्छ होला, म अलिकति बुझाउने कोसिस गरिराखेको छु, याद छ भने तपाईँले स्किप गर्न सक्नुहुन्छ। 6 into 10 to the power 6 into 10 to the power 24 kg भन्नाले चाहिँ हामी चाहिँ धेरैचोटि यो के को सिम्बल होला जस्तो लाग्छ, अलिकति हामीलाई नबुझेको जस्तो फिल हुन्छ। तर 6 into 10 to the power 24 भनेको चाहिँ 6 0 0 0 भनेको चाहिँ 3 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 24वटा जिरो भयो। 24वटा जिरो भएको एउटा नम्बर हाम्रो अर्थको मास चाहिँ त्यति केजीको छ। अब हेर्नुहोस् न, यसलाई हामीले सम्बोधन कसरी गर्ने, इन्टरनेसनल होस् कि इन्डियन सिस्टम होस्, 1 10 100 1000 10,000 lakh 10 lakh crore 10 crore अरब 10 अरब 100 अरब 1000 अरब लाख अरब, दिमाग खराब हुने खालको नम्बर छ। र त्यस्तो हुनु भन्दाखेरि चाहिँ साइन्टिस्टले हाम्रो लागि है, क्रेडिट टु साइन्टिस्ट, हामीलाई एउटा स्ट्यान्डर्ड फर्म दिएको छ। त्यसबाट जति चाहिँ बेसी होस् इजिली हामीले चाहिँ बुझ्न सक्छौँ। 6 into 10 to the power 10 raise to the power 24 भने चाहिँ एउटा यस्तो खालको नम्बर 24वटा जिरो भएको एउटा नम्बर हो। बुझ्नुभयो भने मेरो कुरा? अघि मेरो कुरा बुझ्नुभयो भनेदेखि अब फेरि हामी कन्टिन्यू गरौँ। यो अर्थको मास यसलाई क्यापिटलमा देखाइदिउँ, अन्त मास अफ एन अब्जेक्ट चाहिँ एम, स्मल एमले देखाइदिउँ। स्मल एम चाहिँ मास अफ the object. यसको त 1 केजी मात्रै छ, किनभने हामीलाई 1 केजी अब्जेक्टको विषयमा हामीले कुरा गर्दैछौँ। यहाँ हेर्नुहोस् हो। त्यहाँदेखि अर्को कुरा हामीलाई हुनु पर्यो radius of the earth. Radius of the अर्थमा चाहिँ तपाईँको 6.4 into 10 to the power 6 नै हुन्छ। यसको मतलब पनि तपाईँले बुझ्नुभयो होला, यो पोइन्टदेखि उता चाहिँ छवटा डिजिट भनिएको अलिकति तपाईँले बुझाइदिए त हुन्थ्यो भन्ने तपाईँले सोच्नुभयो भने चाहिँ यस्तो हुन्छ। 10 टु the power 6 भनेको चाहिँ 6 4 होइन, यहीँदेखि गर्नु पऱ्यो 1 2 3 4 5 6, त्यति चाहिँ हाम्रो अर्थको रेडियसको डिस्टेन्स छ भनेको चाहिँ तपाईँले सम्झिनुहोस्। यो अर्थ भयो, अर्थको यहाँनिर जुन चाहिँ छ यहाँदेखि यो कोरदेखिको लिएर सर्फेससम्म चाहिँ हाम्रो यति नम्बर छ हो, अर्थको कोरदेखि अर्थको सर्फेससम्म। र यो अर्थको सर्फेसमा चाहिँ 1 केजीको एउटा अब्जेक्ट छ, बुझ्नुभयो नि होइन। यसको मास चाहिँ यो यति बेसी छ, यसलाई यसरी नलेखेर हामी यसरी लेख्छ हो। यो तपाईँलाई त्यसै रफली बुझाउन चाहेको हो। अब हामी अलिकति फेयरली यहाँ जाँदैछौँ। Mass of the earth, mass of the object, radius of the earth, अनि अर्को चाहिँ हुन्छ हामीले यो जीको भ्यालु चाहिँ हामीले याद गरिराख्नुपर्छ। यो चाहिँ साइन्टिस्टले डिराइभ गरेको हो। जीको भ्यालु चाहिँ 6.673 into 10 raise to the power minus 11 newton meter square kg, newton meter square kg square. यो नेगेटिभ लगाएपछि यो स्ल्यास होइन, यो केजी हो, यसरी हामीले लेख्न सक्छौँ। र यति इन्फर्मेसन हाम्रोमा भएपछि यो फर्मुला लगाएर हामी सल्भ गर्दाखेरि कति छ ग्राभिटेसन फोर्स यो निस्किहाल्छ। त्यसमा अब अलिकति सल्भ गर्ने तरिकाहरू, कसैलाई डिभाइड गर्ने प्रब्लम होला, कसैलाई मल्टिप्लाई गर्ने प्रब्लम होला, पोइन्टको प्रब्लम होला, यो सल्भ गर्दा तपाईँलाई राम्रोसँग हेल्प हुनसक्छ भनेर म आशा राख्दछु। ठिकै छ। अब हामी फोर्सको सल्भ गर्न सिक्दैछौँ। जीको प्लेसमा ठिकै छ, यो G, mass of the earth, mass of the object अनि रेडियस स्क्वायर। मैले अघि भन्दै थिएँ कुनै पनि अब्जेक्ट अर्थको सर्फेसमा भएपछि आर स्क्वायर, त त्यो अर्थको सब्जेक्टमा सर्फेसमा नभएर त्यो अब्जेक्ट चाहिँ धेरै टाढामा भएको भएदेखि के लेख्नु पर्थ्यो अरे, डी स्क्वायर लेख्नुपर्छ यसमा, किनभने डिस्टेन्स स्क्वायर हो। ओके, अब हामी यसमा भ्यालुलाई रिप्लेस गर्न सिकौँ। जीको प्लेसमा कति लाउनु अरे, 6.673, 6.673 into 10 raise to the power minus 11 newton meter square kg square negative हो। त्यहाँदेखि अर्को के छ, mass of the earth 6 into 10 raise to the power 24 kg, mass of the object हो, यसको यो भइहाल्यो, यसको यो भइहाल्यो हो, अनि मास अफ the अर्थ पनि भइहाल्यो। त्यहाँदेखि mass of the moon, moon no, mass of the object यो 1 केजी भइहाल्यो। त्यति नै त हो। त्यसको बादमा डिभाइडेड बाई are square छ, आर स्क्वायर रेडियस हामीले यहाँ भर्खर लेखेको छ 6.4 into 10 raise to the power 6, यो 6 हो स्क्वायर, बुझ्नुहुँदैछ। अब यसलाई अलिकति सल्भ गर्नु चाहिँ सिक्नु हामीले पर्छ, नत्र भनेदेखि चाहिँ यो सल्भ गर्दा एन्सर निस्किन्छ भनेपछि कुरा सक्यो नि त होइन। त यसलाई अलिकति अब सल्भ गर्नु भनेपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ एक लाइन चाहिँ अब म तपाईँलाई राम्रो देखाउँछु। अब ध्यान दिनुहोस् है त, यो नम्बर नम्बर छ नि, यो जुन चाहिँ यो 10 चाहिँ छोडेर नम्बर नम्बर एक साइड हामी लेखेपछि सजिलो हुन्छ। 6.673, अर्को छ 6 मात्रै छ, अर्को छ 1 छ, अनि यो जम्मै जति पनि 10 छ नि, यो 10 रेस टु the power एक जग्गा लेख्ने। अनि यो लेख्दै गर्दाखेरि ल अफ एक्सपोनेन्टलाई तपाईँले याद गर्नुहोस्, a raise to the power m into a raise to the power n equals to a raise to the power m plus n। यो लगाएपछि यो लमा चाहिँ तपाईँको यो a raise to the power m अर्को a raise to the power n भनिसकेपछि कति हुन्छ, -11 प्लस 24 यो भयो। यो भयो माथिल्लो न्युमेरेटर सल्भ गरेको भयो। यता छ तपाईँको 6.4, यो चाहिँ स्क्वायर लागेको कारणले गर्दाखेरि यो स्क्वायर चाहिँ 6.4लाई पनि भयो, यसलाई पनि भयो, त्यसले गर्दा 6.4 स्क्वायर भयो। यहाँ 6मा लागेको कारणले गर्दाखेरि यो 12 भयो, किनभने यो पावर चाहिँ के हुन्छ भने मल्टिप्लाई हुन्छ हो, ब्राकेटभित्रको पावर ब्राकेटदेखि बाहिरको पावर मल्टिप्लाई हुन्छ, 12 भइहाल्यो। अब यो पनि माथि जान्छ यहीसँग हो, यसलाई चाहिँ हामीले मल्टिप्लाई गरेर एकैचोटि लेख्दाखेरि हुन्छ। यो एकैचोटि हामी मल्टिप्लाई गरौँ, कति छ भन्दाखेरि चाहिँ 6 र यो मल्टिप्लाई गर्नु पऱ्यो। हेर्नुहोस् है, 6 6 1 जा 6, यो त मल्टिप्लाई गरेर 6 र 6 बच्छ, यो त सकिहाल्यो। र 6 1 जा 6, 6 3 जा 18, 6 7 जा 42, 1 लाउँदा 43, हात रह्यो 4, 6 6 जा 36, अघिको 4 लाउँदा 40, 40, 6 6 जा 36 नै हो, फेरि 40 हो। यसो गर्दा 40038 हाम्रो पोइन्ट कहाँ लाग्यो भन्दाखेरि चाहिँ ओभरअल हाम्रो पोइन्ट कहाँ लाग्छ भन्ने विषय लिएर चाहिँ अलिकति तपाईँलाई जान्ने इच्छा हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ ओभरअल हामी लास्ट डिजिटबाट कति छ 1 2 3 गरेपछि यो पनि 1 2 3 भनेपछि हामीले पोइन्ट यहाँ लगाउँछौँ, बुझ्नुभयो नि होइन। त्यहाँदेखि 10 रेज टु the power यो चाहिँ फेरि माथि नै जान्छ हो, 10 रेज टु the power यति छ, यसलाई माथि नै लगेपछि के हुन्छ भने 10 रेज टु the power यसलाई सल्भ गर्दै गर्दाखेरि तपाईँको यसको एन्सर कति आउँछ भन्दाखेरि चाहिँ 13 जस्तो आउने रहेछ, 13 होइन। 4 माइनस 1, किनभने यो नेगेटिभ पोजिटिभ त सब्ट्र्याक्ट गर्नु पऱ्यो, 4 माइनस 1 3, अन्त 2 माइनस 1 1, 1 भयो। यताबाट 12 पनि माथि आउँदैछ एउटै हो। यो पनि के हो, ल अफ एक्सपोनेन्ट युज गरेर। जस्तै तपाईँलाई अलिकति बुझाउनु चाहेको याद छ भने तपाईँले स्किप गर्न सक्नुहुन्छ, बेसी स्किप नगर्नुहोस्। 10 raise to the power 15 छ अरे यहाँनिर चाहिँ होइन, a raise to the power 10 छ अरे। यसलाई तपाईँले एउटै मात्रै ए लेखेर 15 माइनस 10 गर्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि a raise to the power 5 भयो हो। यस्तो सिस्टमहरू लागिबस्छ यसमा। बुझ्दैन त घरिघरि रिपिट गर्नुहोस्, किन तपाईँले त बुझ्नुसम्म मतलब छ। ओके, अब यसलाई चाहिँ तपाईँले 6.4 raise to the power square छ, यसलाई 6.4 इन्टु 6.4 तपाईँको यही मल्टिप्लाई गरेर भइहाल्छ। 0.4 इन्टु 6.4, 4 4 चाहिँ 16, 4 4 चाहिँ 16, 4 6 चाहिँ 24, 25, 6 4 चाहिँ 24, 6 6 चाहिँ 36, 37, 38, ठिकै छ होइन। 6 यो 9 यो 0 यो 4, किनभने 9 भइहाल्यो, यो एड गर्दा 10 हुन्छ, 10 को 1 जान्छ 4 भयो हो। यहाँनिर डेसिमल डिजिट कति रहेछ, 1 छ, यहाँ कति छ 1, टोटल कति 2, 1 2 कति पोइन्ट यहाँ आउँछ। यो चाहिँ हामीले 40.96 लेखेपछि यो भयो। ओके, प्रायः अब हाम्रो सकिएको छ, फोर्स हाम्रो निस्किँदैछ, यो फोर्स हो। यो चाहिँ के को निस्केको भनेर चाहिँ बिर्सिनु भएन, यसरी फोर्स लेख्दै झर्नु पर्यो। अब हाम्रो यो 13 माइनस 12 अनि 1 आउँछ, 40 0 3 8, यहाँ 10 मात्रै हुन्छ, त्यो 10 पनि यता इन्टु गर्दाखेरि यहाँ 0 हुन्छ, 10 एउटा 0 यता लाग्यो, त्यहाँबाट यो डिनोमिनेटरमा डेसिमल पुरा हटाउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि 4096 लेख्दा भइहाल्यो। यो लेखेको चाहिँ कसरी सेटिस्फाई गर्नु भन्दाखेरि यहाँनिर पोइन्ट थियो, कहाँ सर्यो, यहाँ आइपुग्यो, फेरि यो 10ले गर्दा इन्टु गर्दाखेरि हाम्रो पोइन्ट यहाँ आइपुग्यो, गर्दाखेरि फेयरली हाम्रो न्युमेरेटरमा हाम्रो नम्बर कति आयो, 40038 मात्रै है, 4096 मात्रै हो। त अलिकति कन्फ्युज हुनुभयो होला हो, तपाईँले भिडियोमा तपाईँले मलाई सोध्न सक्नु भएन, अलिकति कन्फ्युज भयो। जस्ट यसलाई चाहिँ यो पोइन्टलाई चाहिँ यहाँनिर सार्न चाहेको, कतिवटा डिजिट यो राइटपट्टि गयो, सिफ्ट भयो भने चाहिँ एउटा दुईवटा डिजिट, त्यसरी नै यो पनि यतै जानुहोस् न, 1 2 गरेर 8को अगाडि आउँछ। त किन यो यहाँ आइपुग्यो पोइन्ट भन्दाखेरि चाहिँ यहाँ एउटा 10 थियो नि, यो 10 चाहिँ अघि अब यो सल्भ गर्दाखेरि यो सिधा थियो, यो चाहिँ त इन्टु हुन्छ, गर्दाखेरि 10ले इन्टु गर्दा एउटा डिजिट फेरि यहाँ आयो। ल बुझ्नुभयो नि होइन? अरे यति गर्दा पनि तपाईँले बुझ्नु भएन भनेदेखि मसित तपाईँको एउटा बेसिक च्यानल पनि छ, यो बेसिक च्यानलमा तपाईँले कमेन्ट गर्नुहोस्, त्यो बेसिक च्यानल तपाईँको लागि एभाइलेबल हुन सक्नेछ। ओके, अब रह्यो हाम्रो खालि यसलाई डिभाइड गर्ने। अब डिभाइड गर्नुमा पनि त प्रब्लम हुन्छ, तपाईँलाई डिभाइड गर्नु याद छ भनेदेखि अथवा स्किप गर्नुहोस्, जस्ट एन्सर हेर्नुहोस्। याद छैन भनेदेखि एकछिन मसँग तपाईँले सिक्नुहोस्, तपाईँलाई आइहाल्छ। ठिकै छ है। 4096 ठुलो ठुलो डिजिटले 40038 छ। अब हेर्नुहोस्, यो 4 डिजिटको नम्बर 4000, यो 5 डिजिटको नम्बर 40,000, 4 एन्ड 40 हो। तिनवटा डिजिट क्यान्सल गरेर हेर्नुहोस् सजिलोको लागि। यता तिनवटा डिजिट क्यान्सल गरेपछि यता पनि तिनवटा डिजिट क्यान्सल गर्नुहोस्, 4 एन्ड 40 मात्रै छ। 4ले 40लाई डिभाइड गर्दा कतिले जान्छ? 4 10 जा 40। त फेरि यो 10ले योसँग इन्टु गर्नुपर्छ, जति आउँछ त्यसको मुनि लेख्नु पऱ्यो। त्यसो गर्दा के हुन्छ, अलिकति ठुलो हुने सम्भावना हुन्छ 9ले। तपाईँ अब ट्राई गर्न सक्नुहुन्छ है। 9 6 जा 54, 9 9 जा 81, 81 प्लस 5 86, 9 0 जा 0 0 हुन्छ। अघिको 8 लाउँदा 8को 8 भयो, 9 4 जा 36। ल यो ठिक भयो कि भएन भने कसरी चाल पाउँछ भन्दाखेरि चाहिँ अलिकति सब्ट्र्याक्ट गर्दाखेरि चाल पाइहाल्नुहुन्छ। 8 माइनस 4 4, 13 माइनस 6 7, यो 9 भएको छ 1, यो पनि 9 भएको छ 1, ठिकै छैन। यो 3 भयो, यता बरो गर्दाखेरि 3 हुन्छ, 3 माइनस 3 0। अब यो के भन्छ, सब्ट्र्याक्ट गर्नु त सिकाइरहनु पर्दैन होला नि त, होइन कि कसो भन्नुहुन्छ? अब योभन्दा यो त सानो भयो, डिभिजिबल बनाउनको लागि हामीले पोइन्ट त लाउनु पऱ्यो। त्यसो गर्दाखेरि यहाँ 0 लाग्छ हो। अब के भयो, यहाँनिर तिनवटा 0 क्यान्सल गरिदिउँ, यता तिनवटा डिजिट क्यान्सल गरौँ, 4 3 जा 12। अलिकति यहाँ मिस्टेक भएको जस्तो लाग्दैछ। कति भन्नु चाहिँ यहाँ 10 माइनस 9 माइनस 8 1, अनि यहाँबाट यता गएपछि यो 9 भयो, 9 माइनस 6 3 हुन्छ यहाँ हो। यो 31 जस्तै छ होइन। तिनवटा डिजिट क्रस गर्दाखेरि, यसको पनि तिनवटा डिजिट क्रस गर्दाखेरि 4 एन्ड 31, 4 9 चाहिँ 36 ठुलो हुन्छ होइन, 4 7 चाहिँ 28, 4 8 चाहिँ 32, त्यो पनि ठुलो हुन्छ, 4 7 चाहिँ 28, 7ले चाहिँ ठिक्कै मिल्ने रहेछ हो। अब हेर्नुहोस्, यो 7 छ, 7ले हो भने चाहिँ ठिक्कै हुन्छ, 7 4 चाहिँ 28 हुन्छ। त त्यतिकै लेख्नु भएन, यो 4 मात्रै होइन, अरू पनि छ नम्बर। यो 7 6 चाहिँ 42, 42, 7 9 चाहिँ 63 प्लस 67 भयो। किन भन्नुहोस् त, 7 9 चाहिँ 63, अघिको 4 लाउँदाखेरि 67 भयो, फेरि 6 रह्यो, 7 0 छ, फेरि यो 6को 6 नै लेखिदियो, किन 7 0 0 प्लस त्यो अघिको 6 गर्दा त्यति नै भयो, 7 4 चाहिँ 28। अब हेर्नुहोस् यहाँनिर 10 माइनस 2 8, यो 13 भयो, 13 माइनस 7 6 भयो, यो 6 माइनस 6 0 भयो, 1 उता गएपछि 11 माइनस 8 3 हुन्छ होला, 3, फेरि 30 आयो। गर्दाखेरि जे पनि 7ले नै म्याच गर्ने जस्तो छ, पोइन्टले गर्दाखेरि यहाँ 0 लाग्छ, 7ले म्याच गर्छ, 8ले हो भने 32 पुगिहाल्छ, यहाँ 30 देख्नु हुँदैछ नि, त्यसले यो 7 अन्त अरू पनि नम्बर धेरै आउने सम्भावना छ। अब हेर्नुहोस्, यसको एउटा के हुन्छ भन्दाखेरि चाहिँ 9 पोइन्ट यो 7 7लाई एउटा डिजिटलाई चाहिँ 1 जोडेर 8 बनाइदिएपछि चाहिँ यो परको लन्ठा खतम भइहाल्यो। त okay, force magnitude of the force कति रहेछ भन्दाखेरि चाहिँ तपाईँको 9.8 न्युटन हो। 9.8 न्युटन, न्युटन भनेको फोर्सको युनिट हो, फोर्सको युनिट। अब अर्को कुरा चाहिँ मैले यहाँनिर के क्लियर गरिराख्नु पर्यो भन्दाखेरि चाहिँ नि, तपाईँले यो फोर्स अस्ति निकाल्दाखेरि तपाईँले जीको भ्यालु निकाल्दाखेरि मिटर पर सेकेन्ड स्क्वायर लेखेको तपाईँले घरि देख्नुहुन्छ, घरि 9.8 आउँछ, तर फेरि एन लेखेको। तर जीको भ्यालु चाहिँ तपाईँको एक्सिलरेसन हो, र एन भनेको चाहिँ फोर्स अफ ग्राभिटेसन हो, ग्राभिटेसन फोर्स हो। र thank you so much. र आजको भिडियो लेसन यहीँ समाप्त हुन्छ। बाँकी लेसनको लागि हेर्दै गर्नुहोला एचएल ट्युटोरियल। Thank you.